नमस्कार, मेरो नाम विशाल मण्डल हो। म प्याराडाइज मेन पावर मार्फत यहाँ आएको हो। आएको 15-20 दिन भयो, अहिलेसम्म काम दिएको छैन। यहाँ हामीलाई समस्या भइरहेछ, खाने छैन, पैसा छैन, काम दिएको छैन अहिलेसम्म। अनि यहाँ हाम्रो ब्रान्डेड दाइलाई भेटेको, यहाँ 2-4 दिन भयो ब्रान्डेड दाइ आएको। अब ब्रान्डेड दाइले यहाँ केही भन्नुहुन्छ?
सबैलाई नमस्कार। अहिले भाइहरूको अवस्था एकदम नाजुक छ। काम दिएको छैन, ड्युटी दिएको छैन, खानाको लागि पैसा दिएको छैन र मेन पावरले के काममा पठायो तिमीहरूलाई? फ्रुट प्याकिङमा भनेर पठाएको, फ्रुट प्याकिङमा भनेर पठाएको मान्छे क्लिनरमा हालेको छ। यो कम्पनीमा फ्रुट प्याकिङ नै छैन त, क्लिनर कम्पनी हो। मेन पावरले गर्न खोजेको के हो? प्याराडाइज मेन पावरले त्यो भन्नु पऱ्यो नि त। तपाईँले मलाई भन्नुभएको छ कि मलाई केस गर्छु, मलाई साइबर क्राइम, घन्टाको साइबर क्राइम। तपाईँहरू सही काम गर्नुहोस् न। यस्ता बिजोग भएका व्यक्तिहरू खाडीमा कति होलान्, दुबईमा कति होलान्? यो कम्पनीमा लगभग 200-300 जना छन्। आवाज उठाउँदाखेरि तपाईँले मेसेजको रिप्लाई गर्नुहुन्न, के कारणले हो त्यो मलाई भन्नुहोस् पहिला। तपाईँको मेन पावरमा हामी घेराउ गर्न आउँछौँ, उद्धार गर्नुहोस् सबैजनालाई। Thank you so much सबैजनालाई। नमस्कार मित्रहरू, म फेरि अर्को सेकेन्ड भिडियो लिएर आएको छु जुन प्याराडाइज मेन पावरको बारेमा होइन। किनभने यो सबै दुःख पाएको दाजुभाइहरू हुनुहुन्छ। कसैको काम भनेको फ्रुट प्याकिङमा ल्याएको छ, कसैको काममा चाहिँ अहिले ल्याएर चाहिँ क्लिनरमा हालेको छ। 1000 प्लस 200 बेसिक भनेर ल्याएको, अहिले 900मा ड्युटी गरेर आएछ। उहाँ जस्तो दुःख पाएको व्यक्ति यो कम्पनीमा धेरै मान्छे छ। र एकजना दाइ पनि हुन्छ। दाइ तपाईँ आउनु त यहाँ, उहाँको सेलरी पेपर देखाउन चाहन्छु म। ल हेर्नुहोस्, सेलरी यहाँ उहाँको अहिले एक महिनाको सेलरी 99 रुपियाँ मात्रै छ, केडी मात्रै छ। अब तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ ल भन्नु त?
नै यो पैसा कसरी दियो? मैले यो पैसा के खाने के? मैले घर के पठाउने भन्नु न? एउटा घर परिवार छोडेर आएको मान्छे हो होइन,
हजुर
हजुर हजुर।
मैले के पठाउने? अब 100 रुपियाँ दिइरहेछ उसले होइन, 99 रुपियाँ दिइरहेछ।
हजुर,
योबाट मैले भात खाम कि नपकाएर खान दिन्छ?
अब तपाईँ के भन्न चाहनुहुन्छ प्याराडाइज मेन पावरलाई?
प्याराडाइज मेन पावरले त मलाई छिटो उद्धार गर्नु पर्यो, नेपाल निकाल्नु पर्यो।
ल ठिक छ, उहाँको पनि यही छ कि प्याराडाइज मेन पावरले उद्धार गर्नु पर्यो। तपाईँहरूले के भन्न चाहनुहुन्छ?
तपाईँहरूको के छ भन्नु?
त्यही हो, हामीलाई
नेपाल निस्किने हो? एक एक गरेर आएर अगाडि भन्नु, हामीलाई निकाल्नु पर्यो भन्नु।
ल
हामीलाई निकाल्नु पर्यो यो के भन्छ
यी हेर्नु, 2 महिना भयो,
प्याराडाइज मेन पावरले
प्याराडाइज मेन पावरले।
यी 100 रुपियाँ आइरहेको छ सेलेरी।
यो हाम्रो साथीको एक महिनाको स्यालेरी यहाँ 100 रुपियाँ मात्रै दिएको छ।
यस्तो बेजोग छ।
बिजोग छ यहाँनिर सबैजनाले।
खाने कि के गर्ने हौ?
ल यो भिडियो सबैले सेयर गरेर प्याराडाइज मेन पावरसम्म पुऱ्याइदिनु त। प्याराडाइजमा मेन पावरमा गएर आगो लाउनुहोस्, किनभने जति पनि मेन पावरबाट आउनुहुन्छ नि क्यान्सल गर्नुहोस्।
नै हामीले गएर पनि आगो लगाउँछौँ।
यो भिडियो पुरै नेपालीदेखि विदेशदेखि विदेशमा पुऱ्याउनु होला।
हजुरहरू सबलाई नमस्ते गर्छु नि, यो प्याराडाइजबाट कोही पनि नआउनु है विदेश नआउनु।
ल भयो, यति नै। नमस्कार सम्पूर्ण मित्रहरूमा, आज चाहिँ मैले विशेष भिडियो लिएर आएको छु। जति पनि हामी 35 जनाको टोली आएको थियौँ, किनभने फुड प्याकिङ भनेर पठाएको थियो प्याराडाइज इन्टरनेसनल मेन पावरले। किनभने यो मेन पावर छुटिया रहेछ, सबैलाई हामीलाई फसाएको छ। अब हामीले भिडियो बनाउने बाध्य नै भयो। प्याराडाइज मेन पावरले हामीलाई मान्छे निकाल्छ भने निकाल्छ, नत्र भने भिडियो मात्रै होइन, हामीले मान्छे मेन पावरमा पठाएर तेरो मेन पावरमा आगो लाउँछौँ। किनभने हामीले त पैसा तिरेर आएको, हामी त गरिब दिन दुखी जनता हो। तपाईँहरू के भन्न चाहनुहुन्छ विषयमा ल भन्नुहोस् त? तपाईँहरू जान चाहनुहुन्छ घर? प्याराडाइज मेन पावर कस्तो लाग्यो तपाईँहरूलाई? प्याराडाइज मेन पावरबाट जति पनि मान्छेहरू आउनुहुन्छ नि एप्लाई गर्नुहुन्छ, अहिले क्यान्सल गर्नुहोस्। यो प्याराडाइज मेन पावरले धोका दिन्छ, जति पनि होस् धोका दिन्छ। र हामीलाई यदि नेपाल झिकाएन भने प्याराडाइज मेन पावरमा हामीले आगो लाउँछौँ। याद गरिराख्नु, यो भिडियो प्याराडाइज मेन पावरसम्म यो भिडियो पुगोस्, सबैले सेयर गरिदिनु होला। र हामी दुःख पाएर बसेका छौँ। फुड प्याकिङमा भनेर ल्याएको क्लिनर कम्पनीमा हालेको छ अहिले। फ्री भिसा फ्री टिकट हो नि। हामीसँग कति कति लियो? 2,50,000 पर व्यक्ति लिएको छ मान्छेसँग पैसा। त्यही भएर चाहिँ यो पैसा पनि हामीलाई सकुशल पैसा वापस गरिदिनु पर्यो। 12 घन्टाको 900 सेलेरी छ अहिले। 1000 भनेको थियो त 1050 पनि भनेको थियो। त्यही भएर हामीले काम गर्नु पनि छैन, जस्तो छ त्यस्तै झिका नेपालमा। अर्कोहरू जान्दैनौँ। Thank you so much.
दाजु।
दादा, कतिजना हो तपाईँहरू? कतिजना हुनुहुन्छ?
खाना खाएको छैन नि आज म।
हामी त म त एक्लै हो।
सर।
कतिजना जानुभएको त्यो कम्पनीमा?
के भन्नु, तपाईँको लाइभ त मैले हेरिरहेको छु,
हजुर हजुर,
तपाईँको लाइभ हेरिरहेको छु। अनि के भइरहेको छ अहिले?
यसो गर्नुहोस् कि म के भन्छु भने मेन मान्छेहरू मेरो भइरहेको छ कि तपाईँहरूलाई कसैलाई प्रब्लम छ भने मलाई म्यासेज गर्नु डाइरेक्ट, म तपाईँहरूको पर्दाफास गरिदिन्छु। जसले तपाईँलाई अन्याय गरिरहेको छ भने म टिकटकबाट पर्दाफास गर्छु, फलो गर्नुहोस्, मलाई म्यासेज गर्नुहोस्, म भ्याएको बेलामा भिडियो अपलोड गरेर त्यसको दिन आराम गर्नुहोस्, सिधा हो।
अहिले कहाँ हुनुहुन्छ तपाईँ?
चाहे जोसुकै होस्, हो किन भन्नु त हेल्प गर्नुपर्छ मान्छे भएर, मानवता भएर।
एकदम एकदम एकदम। अहिले कहाँ हुनुहुन्छ तपाईँ?
डराउनु हुँदैन, यत्रो डराउँछ गोलीदेखि डराउँदैन।
एयरपोर्ट छ, एयरपोर्ट अबुधाबी एयरपोर्टभित्र हो, नेपाल जान ला हो के फ्लाइट छ अहिले।
म अहिले अबुधाबी एयरपोर्टमा छु।
ए,
सबैले फलो गर्नु एकचोटि जडाम जडाम लगाएर
सबैले डामडुम पार्नु त सामाजिक सञ्जालमा सब फलो इच अदर पिपुल सबैले एकअर्कालाई।
त्यो मेन पावरको नाम के हो?
साथीहरू सबले यो हामी 1000 छौँ, हामी यो 1000ले सबैले 10-10 जनालाई सेयर गरौँ, 20-20 जनालाई सेयर गरौँ त साथीहरू।
एकअर्कालाई सपोर्ट गर्ने।
हामीले यो लाइफमा आज 30-40 हजार बनाउँछ।
ब्रान्डेड के मेन पावरको नाम के हो?
यो घटना पुरै सबै नेपालभरि होइन कि विश्वभरि हल्लाइदिउँ त। ल सबैले सेयर
परराष्ट्र
प्याराडाइज हो क्या ब्रदर, प्याराडाइज मेन पावर हो क्या,
गरौँ त आफ्नो तर्फबाट।
मन्त्री आर्जु राणा छ अहिले,
प्याराडाइज।
हाम्रो
आर्जु राणासम्म पुगेछ यो कुराहरू। त्यो जहिले पनि गएर देश विदेश ठाउँमा बसिरहेको छ आर्जु राणा, त्यहाँसम्म पुग्नुपर्छ यो अहिलेको अवस्था।
हो यो
धन्नै अब रवि लामिछाने पनि बाहिर आइसक्यो।
यो परराष्ट्र मन्त्रीलाई सोध्नु
यो पुरा मिडियामा गएर त्यो पुरै 35 जना मान्छेहरूको जिन्दगीको घर परिवारको ठेक्का लिनुपर्छ त्यो मेन पावरले, त्यहाँसम्म पुर्याउनु पर्छ कुरा।
हो।
मान्छेलाई झुक्याएर अनि यहाँ चाहिँ होइन नचाहिने काममा जाने दुःख दिने काममा 1800मा सेलेरीमा भन्ने अनि त्यहाँ लाखौँ रुपियाँ खाएर दुःख दिने काम गर्यो। यो बुढोले पुरै लगेर जाने भनेको यार एक्लै हिँडेछ।
त्यो मेन पावरको नाम के हो? मेन पावरको नाम के हो? मेन पावरको
प्याराडाइज मेन पावर कुपन रोलमा छ क्या यो माटो चोर हो। म पनि गएको क्या एकचोटि यहाँ, म विदेश आउनुभन्दा अगाडि एकचोटि टली के अरे उसमा टी बोयमा दिन गएको। अनि त्यसपछि पहिला चाहिँ 1300 प्लस 300 भनौँ, गएर बुझ्दाखेरि एग्रिमेन्टमा हेरेको त 900 प्लस 200 भनेर 300 भनेर भागेको म। त्यस्ता माटोको फाट भनेर हिँडेको।
राणी हो, आर्जु राणी हो कि आर्जु राणा हो, जेसुकै परराष्ट्र मन्त्रालय अहिले त्यसको हातमा हो। त्यहाँसम्म खबर गएर होइन त्यसको कहाँसम्म पुग्ने त्यहाँसम्म पुग्नुपर्ने म्याक्सिमम हो। खाडीकोहरू सबै एक ठाउँमा हुन्छ।
के गर्नु पर्दैन। गगन थापाको पनि टिकटक छ, गगन थापाको पनि टिकटक छ, गगन थापालाई पनि सेयर गर्नु न।
यहाँ दुःख गरिब भनेर मान्छेहरूलाई ब्याजमा टाउकोमा तिराएर उहाँ नचाहिने खाल्डीमा फेल्ने कोसिस गर्छ यिनीहरूले सबै मिलेर, चोरै चोरी। सरकार पनि यिनीहरूको मेन पावर पनि कमण्डलमा छ यो चोर मेन पावर हो।
गगन थापाको पनि के
यो जेसुकैको यो पत्ता लाग्ने गरी जान्नुपर्छ, पत्ता लाग्ने गरी।
त्यसलाई हान्नुपर्छ है बरु, कति खर्च गर्नुपर्ने म गर्छु खर्च।
आर्जु राणा हो कि राणी हो जेसुकै होस्, तर अब त्यो अब छ त अहिले त्यही नि, उसको हातमा छ नि परराष्ट्र मन्त्रालय।
बोका ब्रान्डेड
आफै दलाल हो, हो नि हो। त्यही भएर त हाम्रो ब्रो
यो कहाँ हो? त्यसलाई राम्रोसँग त्यसलाई ठिक पार्नुपर्छ है त्यसलाई।
पैसा यिनीहरूले लुटेर खाने ऋण जति हाम्रो नेपालको टाउकोमा, हाम्रो जिन्दगी कहाँ छ? सबैले बुझ्नुपर्ने कुरा यो छ क्या केटा हो।
होइन, हामीले यता सुन्नु साथीहरू, यहाँ तल एउटा छ श्रमिक ल्याउने दुबई हो, कम्पनीको गल्ती होइन, पठाउने नेपालको कुरो गरेको हामीले। यहाँ दुबईको कम्पनीलाई हामीलाई मतलब छैन।
कम्पनी
दुबई हाम्रो सरकार भनेको प्याराडाइज मेन पावरसँग हो के। तपाईँ हामी कस्तो नबुझ्नु तपाईँले, हामीले दुबईको मेन पावर दुबईको लागि हामीले बोलेकै छैन। दुबईले त उसले त के गर्यो, उसले त कामदार मगायो, हामीलाई किनेर ल्यायो यार। म अहिले विदेशमा काम गरिरहेको छु, मलाई 5000मा किनेर
हो सही कुरा।
त्यसलाई छोड्नुहुन्न है,
ल्याएको
किनेको यहाँबाट
त्यसलाई छोड्नुहुन्न, त्यसलाई छोड्नुहुन्न है ब्रान्डेड।
सर अहिले दुईवटा कुरा म पनि भन्छु, मैले पनि जाने बुझेको अलिकति यहाँको बारेमा मलाई पनि थाहा छ, म पनि दुबईमा छु होइन। कुरा के हो भनेपछि कुनै पनि मान्छेले आफ्नो क्षमता किन्नु पायो कि 1000 रुपियाँमा किन्नु पायो, 1200मा किन्नु पायो होइन, 10,000मा किन्नु पायो आफ्नो हैसियत क्षमता अनुसार। कम्पनीले मान्छे किन्ने हो, मेन पावर किन्ने हो। तर मेन पावरले लाउने बेला यिनीहरूलाई चाहिँ फुड प्याकिङ भनेर राम्रो काम भनेर लागेको छ, फुड प्याकिङ भनेर। अनि यहाँ हातमा दिँदाखेरि त्यो के अरे कुच्चो समाइदिएछ, ल यहाँ झाडा के अरे झाडु पोछा हाल्नु टोइलेटमा। अनि मान्छे भन्ने एउटा गर्ने एउटा त्यो भन्ने र गर्नेमा होइन, एग्रिमेन्टमा पनि त्यस्तै छ।
हेलो हेलो हेलो,
साइन हान्दाखेरि चाहिँ यिनीहरूको साइन छ त्यसमा उ गरेछ यो लेबर कन्ट्र्याक्टमा होइन, लेबर कन्ट्र्याक्टमा।
औ ब्रान्डेडजी, हेलो, हजुर,
अनि चाहिँ यिनीहरूलाई चाहिँ यहाँको उमा चाहिँ आफूले साइनहरू यहाँ पठाइदिएछ उनीहरूले।
हेलो हेलो, हजुर,
अनि त्यत्रो जाले खेल खेले त त्यो भने कृत्य होइन त्यो।
एकछिन, अब चन्द्रजी एकछिन,
यसलाई छोड्नुहुन्न, यसलाई छोड्नुहुन्न। यो कहाँ छ यो
हेलो, एकछिन।
बोल्नु बोल्नु सागर ब्रो, तपाईँ बोल्नु न, के बोल्नु?
मान्छे होइन?
ब्रान्डेडजी, मैले भनेर त्यसको डिटेल अघि तपाईँलाई निकालेर हामीले पठाइसकेँ। अहिले लाइभमा कुरा नगर्नु। तपाईँलाई बिहान एयरपोर्ट कतिखेर ल्यान्डिङ छ, हामी आउँदैछु। तपाईँलाई अघि नै मैले वाट्सएपमा भनिसकेँ होइन। यो लाइभमा चाहिँ अहिले तपाईँ केही पनि नबोल्नुहोस् हो। यहाँ सुन्नु, यो लाइभमा कतिपय कुरा कस्तो हुन्छ भने उनीहरूको पनि मान्छे जोइनिङ हुन्छ, धेरै चिज हुन्छ होइन।
ओके, डिटेल निक्लिसक्यो।
उसको नाम चेयरम्यानको हो, तपाईँलाई एक लिस्ट हामीले पठाइसक्यो नि त तपाईँसँग जोइनिङ हुने बित्तिकै होइन।
तपाईँ कति बजे ल्यान्डिङ हुनुहुन्छ तपाईँ भन्नु, हामी आउँछौँ।
हजुर
हामीले अघि नै भनिसक्यौँ, लाइभमा नभन्नु न, अहिले चुप्प लाग्नु न।
हजुर,
Sagar bro, Sagar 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 Sagar
हामी तपाईँ Nepal झर्नुहोस्, नेपाल झरेपछि त्यो ठाउँ हामीले पत्ता अघि लाए है, सुन्नु पख्नु पख्नु लाए होइन, तपाईँलाई स्वाट्ट लगेर कसरी सेभ गर्नुपर्छ के गर्नुपर्छ हामी लिएर जाँदैछु त। तपाईँ यो लाइभमा हल्ला नगर्नु न अहिले।
Sagar Sagar, तपाईँ काठमाडौँ नै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर। उहाँसँग कन्ट्याक्ट भएर त्यो चेयरम्यानको फोटोसहित अफिससहित अघि हामीले डिटेल निकालेर उहाँलाई नै पठाइसक्यौँ।
ल ल ल, अनि तपाईँ काठमाडौँ नै हुनुहुन्छ अरे सागर?
हो,
ल ल है, तपाईँले एयरपोर्टमा सेभ गरेर उसलाई लिएर जाने काम गर्नु, बाँकी कुरा
होइन हामीले भनिसक्यौँ उहाँलाई ग्रुप कल गरेर तपाईँलाई लिन हामी कति बजे ल्यान्डिङ हुनुहुन्छ हामी आउँछौँ भनिसक्यौँ। किनभने लाइभमा किनभने यो भोलि जब तपाईँ र हामी मिलेर उहाँ टिमवर्क भएर गइसकेपछि त्यसपछि पर्दाफास गर्न फाइदा हुन्छ।
ल
यसमा कतिपय कुरा के हुन्छ भने बोल्दा बोल्दै कोही साथीले नराम्रो बोल्दैला केही बोल्दाखेरि भोलि तपाईँलाई नै अप्ठ्यारो हुने कि यो अहिले चुप्प लाग्नु न।
ल हो हो, ठिक छ ब्रान्डेड, राम्रोसँग जाऊ। सागर सर हुनुहुन्छ?
अहिले चुप्प लागौँ हामी। ओके
भोलि तपाईँ यहाँ सुन्नु, तपाईँ हामी सँगै गएपछि त्यसपछि तपाईँले के के बोल्नुपर्ने हुन्छ त्यसलाई हान्ने हो कि तपाईँलाई हान्नेसम्मको भिडियो बनाउन ग्यारेन्टी हामीले ल्याएको छ त।
राम्रै हो, न्याय पाउनु पर्यो।
ए के भन्नु पढ्नु त, यहाँ तल हेर्नु त, वीरबहादुर विके सरले के भन्नु, सर म प्याराडाइज मेन पावरको लाइभमा भन्नुभएको छ। बुझिएन सर हजुरले भनेको कुरा? वीरबहादुर सर मलाई मेन्सन गर्नुहोस् त के भन्नुभएको। वीरबहादुर विके सर, म प्याराडाइज मेन पावरको लाइभमा भन्नुभएको छ।
ओके ओके, हामी अहिले 1200 जना छौँ, सबैले फलो गर्नु होला र दुःख परेका दाजुभाइ दिदीबहिनीले मलाई भन्न पनि सक्नुहुन्छ।
ल वीरबहादुर सर माथि आउनु भएको छ, एकचोटि एकचोटि ब्रान्डेड ब्रान्डेड ब्रान्डेड, यहाँ तल माथि वीरबहादुर सर आउनु भएको छ। वीरबहादुर सरले के भन्न खोज्नु भएको छ यदि सुनौ त कुरा।
हजुर,
वीरबहादुर सर
हजुर हजुर सर नमस्कार।
खै बोल्नुहुन्न?
भन्नुहोस् त के भन्नु खोज्नु भएको बुझिएन।
नमस्कार।
ए यो जुन हामीलाई म पनि यो प्याराडाइज मेन पावरमा म पनि गएको छु होइन। यो दलाली एक नम्बरको दलाली हो। यसले पहिला मलाई पनि फसाउन चाहिँ खोजिरहेको थियो। म अहिले दुबई आएको छु, तर म अर्कै मेन पावरबाट आएको हो। यसले पेट्रोल पम्प भनेर चाहिँ के अरे अरू अरूमा सप्लाईमा हाल्न खोजिरहेको रहेछ। मैले पछिबाट बुझेँ यसलाई। अनि यो मान्छेहरू, यो जुन प्याराडाइजको मान्छेहरू जति धेरै मान्छेहरू त्यहाँ भित्रको मान्छे सबै लाइफमा बस्छन् क्या यिनीहरू। मैले कति गाली गर्छु, कति के गर्छु।
हो मैले पनि हो वीरबहादुर सरले सही भयो, मैले त्यही भएर चुप्प लाग्नु। अहिले तपाईँ पहिला आफू सेफ ल्यान्डिङ हुनु, त्यसपछि भोलि जे गर्नु छ भोलि गर्ने हो कि।
अनि यसमा भरि जस्तो भरि धेरै कुराहरू बहस नगरौँ। यसलाई अब सम्बन्धित मान्छे पक्रेर सम्बन्धित निकायमा गएर बरु यसलाई चाहिँ कारवाही गर्नु सजिलो हुन्छ है सर।
यस्तो यस्तो यहाँ सुन्नु सर, त्यो बारेमा अघि हामीले बुझेको थियो, ब्रान्डेड सरलाई पनि खबर गरेको छु। त्यो लगभग लगभग टप 10 भित्र छिर्ने मेन पावर रहेछ है, हामीले डिटेल बुझिरहेको छु। लगभग त्यो गुन्डागर्दीलाई पालेर बसेको रहेछ मेन पावर।
हजुर
उहाँ हामीले लोकेसन सहित बताएको थियो अघि वाट्सएपमा, हो सर ब्रान्डेड सर होइन? यहाँ सुन्नु, उहाँलाई सबै डिटेल हामीले उहाँले नभनिकन हामीले निकालिसकेका छौँ।
सही।
हामीले हाम्रो परिचय ब्रान्डेड सरलाई दिइसकेका छौँ होइन। तपाईँ चुप्प भएर ल्यान्डिङ हुनु, हाम्रो नम्बर त्यही हो।
हजुर।
अनि मजाले गएपछि त्यसपछि तपाईँ यसो गर्नु कि लाइभै भिडियो देखाइदिनु न तपाईँको केटाहरूलाई यस्तो गरे भनेर। तर यो लाइभमा नबोल्नु भनेको कारण के हो भने भोलि यो थ्रेडले गर्दा तपाईँलाई हामी नपुग्दै उनीहरूले उठाउला रे लैजाला प्रशासनतिर, हामी कहाँ खोज्ने तपाईँलाई,
ओके, अन्त त्यही त
त्यो हुन्छ नि त। बरु अरू फाल्टु कुरा गर्नु, तपाईँलाई हाम्रो सबै चिज दिइसकेको छु, तपाईँ ढुक्क हुनु।
सबैले भोलिको लागि फलो गरिराख्नु। भोलिको लागि हामी
कति बेला छ ल्यान्डिङ?
हजुर हजुर,
ओके ल्यान्डिङ म अहिले भन्दिनँ कि म यता हाम्रो ब्रदरसँग भन्छु,
कति बेला छ?
होइन हामी त रेडी भइसकेको छ।
अहिले लाइभमा पनि
उहाँ कति बजीको छ अहिले वाट्सएप एड भइसकेको छ। तपाईँ चुप्प लाग्नु होइन। लगभग राम्रो टप 10 भित्र छिरेको मेन पावर रहेछ, राम्रो पावरफुल्ली मेन पावर रहेछ, हामीले बुझिरहेको छौँ, यहाँ अध्ययन गरिरहेको छु उसको।
ल नेपाली काङ्ग्रेसको मेन पावर हो रे, नेपाली काङ्ग्रेसको मेन पावर हो रे, गुन्डा पालेको छ अरे, यहाँ दीपक राउत सरले भनिरहनु भएको।
गुन्डा पालेको त्यो काङ्ग्रेस साङ्ग्रेसलाई गोली मार्ने हो क्या? त्यो काङ्ग्रेसको काङ्ग्रेस हो र।
हामी चिन्दैनौँ जन।
होइन यस्तो हो कि सर, कुरा सुन्नु, यहाँ सुन्नु न तपाईँ, हामी म पनि खाली बसेर आएको हो होइन, कुरा सुन्नु। जति हामी उफ्रे पनि भोलि ब्रान्डेड सरलाई एयरपोर्टबाट लगिदियो भने प्रशासनतिर हाम्रो केही पनि लाग्दैन, बुझ्नुभयो?
झुक्न हुन्न है ब्रान्डेड, झुक्न हुन्न।
त्यही भएर हामी भोलि उहाँ गएर बसेरै गफ गरौँला, केही छैन, मेन पावरमा जाउँला, बसेरै गफ गरौँला।
त्यो कहाँको के हो, झुक्न हुँदैन है ब्रान्डेड, झुक्न हुँदैन। ए मैले भनेको छु झुक्न हुँदैन।
अनि यता हाम्रो ब्रान्डेड सर चाहिँ कता हुनुहुन्छ अहिले?
ल
दुबईतिर हुनुहुन्छ?
ल
दुबईमै छ।
दुबईतिर छु कि।
ठिक छ, ठिक छ।
म के कुरा गर्छु भने सबैले फलो गर्नु होला।
अलिक राम्रो सेफ भएर जानु होला न।
भोलि हामी मेन पावरमा अनि त्यहाँ बस्छौँ, हामी गफ गर्छौँ। ओके।
झुक्न हुँदैन है ब्रान्डेड, झुक्न हुँदैन।
ओके, अब म मेरो टाइम हुन आँट्यो कि, टाइम हुन आँट्यो, म बाई।
त्यो कति खर्च गुरु, खर्च सर्च गुरु हामीले गर्दैनौँ।
हुन्छ हुन्छ दादा, बाई बाई बाई, राम्ररी जानु, अब सेफ जर्नी होइन, आफ्नो पुगेर सबै ठिक हुन्छ ल।
ल, मेरो टाइम हुन आँट्यो, ल अब ल बाई बाई।
हुन्छ ल।